दोस्रो पटक भएको संविधान सभा निर्वाचनमा सहभागिता जनाउन राजनीतिक दलहरूले निजी क्षेत्रको दबावका कारण पनि आफ्ना चुनावी घोषणापत्रमा आर्थिक विकासका अवधारणा समेटेका थिए। कंग्रेस एमाले राप्रपा गठबन्धनको सरकारले समयमै बजेट प्रस्तुत गर्ने मौका पायो। नयाँ नेतृत्व पाएका निजी क्षेत्रका प्रतिनिधिमूलक संघ संस्थालाई पनि सरकारले सहकार्यका लागि आग्रह गर्यो। यद्यपि आन्तरिक श्रम बजार विस्तार हुन सकेन। दैनिक कम्तीमा पनि 1000 युवा रोजगारीका लागि विदेशिने श्रृङ्खला रोकिएन। रोयल्टी नबुझाउने क्यासिनो बन्द गर्ने सरकारको निर्णयले बन्द भएका मुलुकका क्यासिनो अझै सुचारू भएका छैनन्। बर्ड फ्लूका कारण थला परेको ह्याचरी उद्योग अझै माथि उठ्न सकेको छैन। रासायनिक मल अभाव र कालाबजारीले यो वर्ष पनि किसानलाई रुहायो। वर्षको अन्त्यमा आएर बढेको दुधको मूल्यले किसानलाई थोरै भए पनि राहत मिलेको छ। सेवा क्षेत्रको विस्तारले अर्थतन्त्रमा 50% बढी योगदान गरे पनि उत्पादनमूलक क्षेत्र थप संकुचित हुँदा व्यापार घाटा 6 खर्ब रुपैयाँ नाघेको छ भने निर्यात व्यापार टिठ लाग्दो। भ्रष्टाचार नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग निकै सक्रिय बन्यो। नेपाल पर्यटन बोर्डमा अनियमितता छानबिन र बोर्ड पुनर्संरचनाको माग गर्दै आन्दोलन भएपछि छानबिन तथा कारवाही प्रक्रिया अघि बढ्यो। 55 वर्षे व्यावसायिक यात्राको दौरानमा पछिल्लो 28 वर्षपछि नेपाल वायु सेवा निगमले दुईवटा नयाँ जहाज भित्र्यायो। युरोपियन कमिसन इसीले नेपाली हवाई उड्डयन क्षेत्रलाई कालो सूचीमा राख्यो। भारतसँग ऊर्जा व्यापार सम्झौता भए लगत्तै लगानी बोर्डले भारतीय कम्पनी जीएमआरसँग माथिल्लो कर्णाली र सतलजसँग अरुण तेस्रो जलविद्युत आयोजनाको आयोजना विकास सम्झौता गरेको छ। नेपालले तेस्रो पटक आयोजना गरेको सार्क शिखर सम्मेलनको 18औं संस्करण क्षेत्रीय विकासका 36 बुँदे काठमाडौँ घोषणापत्र जारी गर्दै सफलतापूर्वक सम्पन्न भयो। यसलाई एभिन्युज टेलिभिजनले उच्च महत्त्वका साथ विशेष कभरेज गर्यो। मौद्रिक नीतिका प्रभावस्वरूप बैंक तथा वित्तीय संस्था आपसमा गाभिने क्रमले गति पाएको यो वर्ष बैंकिङ क्षेत्र अझै अधिक तरलताको समस्यामा छ। सहकारीबाट ठगिएका घटना निकै सार्वजनिक भए। सेप्टेम्बर अन्त्यतिर स्वचालित मूल्य प्रणाली लागू गरिएकाले नेपाल आयल निगमले पेट्रोलियम पदार्थको भाव अन्तर्राष्ट्रिय बजारमा लगातार गिरावट आएपछि स्थानीय बजारमा पनि घटायो। तर यो वर्ष पनि सहज रूपमा पेट्रोलियम पदार्थको आपूर्ति हुन सकेन। मूल्य घटे पनि अहिले उपभोक्ता अभाव र कालोबजारीको समस्यामा छन्। नेप्से परिसूचक 150 अङ्कले बढेको वर्ष 2014लाई सेयर बजारमा सुधार आएको वर्षका रूपमा लिन सकिन्छ। 1 जनवरी 2014मा 752 अङ्कमा रहेको नेप्से परिसूचक डिसेम्बर मसान्तमा 902 अङ्कमा छ। अप्रिल 1मा 800, जुन 6मा 900, जुलाई 8मा 1014 अङ्क हुँदै नेप्से परिसूचक जुलाई 21मा वर्षकै उच्च अङ्क 1083मा पुगेको थियो। सन् 2014 सुनचाँदीको भाउमा गिरावट आएको वर्ष पनि हो। यद्यपि ठिक एक वर्ष अघि 2013 डिसेम्बर मसान्तमा प्रति तोला 51,500 रुपियाँ रहेको सुनको भाउ तोलाको 500 रुपियाँले बढेर अहिले 52,000 रुपियाँ नागेको छ। गत नोभेम्बर 8मा प्रति तोला सुनको भाउ 49,000 तथा चाँदीको भाउ 645 रुपियाँमा झरेको थियो। चाँदीको भाउ भने गत वर्ष 850को हाराहारीमा रहेकोमा अहिले करिब 150ले कमी आएर 700 रुपियाँकै आसपासमा छ। अमेरिकी डलर रुपियाँसँग मजबुत भएको वर्ष 2014मा प्रति डलर बिक्री दर पछिल्लो एक महिना 100 रुपियाँभन्दा माथि छ भने वर्षभरकै उच्च बिक्री दर डिसेम्बर 30मा 102 रुपियाँ 17 पैसासम्म निर्धारण भएको थियो। यति बेला प्रति डलर 103 रुपियाँसम्ममा कारोबार भएको छ। प्राकृतिक स्रोत साधनमा स्थानीयको सरोकार, सार्वजनिक सेवामा सेवाग्राहीका समस्या, उपभोक्ता अधिकारदेखि लिएर नीतिगत रूपमा अर्थतन्त्रका सवाललाई उठाउँदै आएको एभिन्युज टेलिभिजनले बदलिँदो समयसँगै उपभोग्य वस्तुका ब्रान्डप्रतिको चासोलाई ध्यानमा राख्दै एभिन्युज बजार कार्यक्रम पनि प्रारम्भ गरेको छ। लम्बिएको राजनीतिक संक्रमणकाल र संविधान निर्माणमा देखिएको विवादले आर्थिक विकासप्रतिको जनआकांक्षामा ठेस लाग्ने त्रास नागरिकमा छ।